कति लाग्छ भनिरहेछ अहिले डाक्टरले?
डाक्टरले 4-5 लाख लाग्छ भनिरहेछ।
के गर्नुपर्छ अरे यो खुट्टालाई चाहिँ अहिले?
यो खुट्टालाई अपरेसन, हार्ट अपरेसन भन्छ, हार्ट अपरेसन गरेर प्लेट हाल्ने भन्छ। मेरो एउटा छोरा स्कुलबाट 2 फ्लाइटबाट लोट्यो, उसको टाउकोमा धेरै चोट लागेको थियो अनि उसको उपचारमा 5-6 लाख रुपियाँ लागेको थियो। ऊ ऋण तिर्न आएको। मन अर्कै हुन्छ, के भयो यस्तो, मेरो खुट्टा कहिले ठिक होला, मेरो खुट्टा केही गर्दा बिग्रियो भने त मेरो जान परिवारले दुःख पाउँछन् होला।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईको समस्या हाम्रो समाधान, आइयामी गरौँ। दर्शकवृन्द नमस्कार, म प्रीति स्वर्णकार, मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पूरण वियोगले। दर्शकवृन्द, तपाईँ यति बेला हेरिराख्नु भएको छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। यति बेला हामी गोवाको सान्ता क्रुज भन्ने ठाउँमा आएका छौँ एकजना दाईको पीडालाई लिएर। पक्कै पनि तपाईँहरूले साइडमा देखिराख्नु भएको छ होला, एकजना दाई हुनुहुन्छ, उहाँको चाहिँ खुट्टा भाँचिएको छ। विगत 8 महिनादेखि उहाँ चाहिँ अशक्त अवस्थामा हुनुहुन्छ, निकै नै समस्या परेको छ। घरमा चाहिँ उहाँको 3वटा बच्चा बच्ची पनि हुनुहुन्छ, एकजना छोरा र 2जना छोरी र श्रीमती हुनुहुन्छ। यति बेला भारतको ठाउँमा कमाउन आउनुभएको दाई हुनुहुन्छ र उहाँलाई चाहिँ यति ठुलो समस्या आइपरेको छ। खासमा के भएको हो त डिटेल रूपमा म उहाँसँग बुझ्न चाहन्छु। भिडियोलाई पुरा हेर्नुहोला। दाई, हजुरको नाम के हो?
नमस्ते, मेरो नाम दीपक बस्नेत, रुकुम पूर्वी सिस्ने 6।
घर चाहिँ कुन ठाउँ? रुकुमदेखि चाहिँ कमाउनको लागि भारतको ठाउँमा आउनुभएको थियो।
हजुर, रोजगारीको लागि आया।
अनि तपाईँको यो खुट्टा भाँचिएको छ, विगत 8 महिना भयो भनेर चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। खासमा के कसरी चाहिँ यो घटना घट्यो भन्नुहोस् त?
यो एक्सिडेन्टमा भएको हो अनि 8 महिना भइसक्यो, अझसम्म निको भएको छैन, तर मुस्किल छ निको हुने।
तपाईँ चाहिँ यसरी एक्सिडेन्टमा पर्नुभयो, स्कुटी एक्सिडेन्ट परेको थियो तपाईँको है?
हजुर, स्कुटी एक्सिडेन्ट परेको थियो।
अनि खुट्टा चाहिँ एकदमै दर्दनाक छ तपाईँको चाहिँ होइन, एकदमै असहज तरिकाले चाहिँ भाँचिएको छ। कस्तो तपाईँले त्यो एक्सिडेन्ट हुँदा बित्तिकै उपचार गर्नुभयो अथवा उपचार गर्दा गर्दै पनि यस्तो भयो, के थियो?
अब एक्सिडेन्ट हुन बित्तिकै सरकारीमा उपचार गरेको हो अनि अब रड हालेको थिइनँ।
हजुर।
अहिले चाहिँ बढी दुख्न लाग्यो, सुन्निन लाग्यो खुट्टा, अनि अहिले रड स्टिल हाल्ने भन्छ।
कस्तो त्यति बेला चाहिँ रड हाल्नु पर्दैन, त्यत्तिकै सन्चो हुन्छ भन्ने सल्लाह दिएको थियो डाक्टरले या के थियो?
हजुर, त्यत्तिकै सन्चो हुन्छ, औषधले पनि भइहाल्छ, रड हाल्नु पर्दैन भन्थ्यो डक्टरले। अहिले चाहिँ दुखिरहेछ।
एकदमै दुख्छ, गाह्रो हुन्छ हजुरलाई है?
हजुर, पोल्ने, दुख्ने, चिर्किने गर्छ।
अलिकति तपाईँको आर्थिक अवस्था निकै नै गाह्रो छ, निकै नै कमजोर छ भनेर चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। र नेपालबाट चाहिँ कमाउनको लागि आउनुभएको एक युवा, हेर्नुहोस् त, घरको ठुलो खम्बा नै उहाँ हो। उहाँलाई नै यस्तो समस्या आइपरे पछाडि अहिले श्रीमती पनि निकै नै पीडामा हुनुहुन्छ। उहाँको श्रीमतीले कमाएर अहिले गुजारा चलाइराख्नु भएको छ है?
हजुर, उसले कमाएर गुजारा चलाइरहेछ। उसको कमाइले कोठा भाडा तिर्ने, रासन पानी, बच्चाको ट्युसनको, अनि ऊ पनि मुस्किल हुन्छ।
गाह्रो हुन्छ। तपाईँ 8 महिनादेखि यसरी थला परिराख्नु भएको छ।
हजुर, बेडमै हो 8 महिनादेखि।
तपाईँहरू के को लागि चाहिँ खासमा केही समस्या परेर भारत आउनु भएको थियो अथवा के थियो?
अनि मेरो एउटा छोरा स्कुलबाट 2 फ्लाइटबाट लोट्यो, उसको टाउकोमा धेरै चोट लागेको थियो अनि उसको उपचारमा 5-6 लाख रुपियाँ लागेको थियो। ऊ ऋण तिर्न आएको।
ओहो, भनेपछि धेरै समस्या परेको रहेछ। एउटा छोराको उपचार गर्ने क्रममा 5-6 लाख ऋण लाग्दाखेरि तपाईँहरू कमाउनको लागि कमाएर ऋण तिर्नुपर्छ भन्ने सोचले चाहिँ तपाईँको श्रीमान श्रीमती परिवारै बोकेर गोवा आउनुभयो। तर गोवा आइसके पछाडि यस्तो घटना घट्यो है?
हजुर,
गोवा आएको कति महिनापछि चाहिँ यो घटना घटेको?
गोवाको 3 महिना पछाडि।
गोवा आएको 3 महिना पछाडि चाहिँ यो घटना घट्यो।
हजुर।
अहिले उपचार गर्दा गर्दै उहाँसँग भएको पैसा र त्यसै गरी उहाँले कमाएको पैसाहरू लगायत ऋण कर्जा गरेरै अहिलेसम्म उपचार गरिराख्नु भएको थियो र पछिल्लो समयमा चाहिँ एकदमै गाह्रो भएको छ उहाँहरूलाई, निकै नै कमजोर अवस्था रहेको छ र साना साना नानीहरू पनि यहीँ आफ्नो साथमै हुनुहुन्छ र यति बेला दाइ निकै नै समस्यामा हुनुहुन्छ। हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, सहयोगी मनहरूले के भन्न चाहनुहुन्छ?
सबैले अलिअलि भए पनि सहयोग गरिदिनु होला, यस्तोमा सहयोग गरिदिनु होला, धेरै राम्रो हुनेछ हजुरहरूलाई। अनि धेरै दुःखमा परिरहेको छु म। हजुरहरूले केही अलिअलि सहयोग गर्नुभयो भने मलाई केही सहज हुने होला छ।
कति लाग्छ भनिरहेछ अहिले डाक्टरले?
डाक्टरले 4-5 लाख लाग्छ भनिरहेछ।
के गर्नुपर्छ अरे यो खुट्टालाई चाहिँ अहिले?
यो खुट्टालाई अपरेसन, हार्ट अपरेसन भन्छ, हार्ट अपरेसन गरेर प्लेट हाल्ने भन्छ।
5-6 लाख लाग्छ भनेर डाक्टरको सल्लाह अनुसार चाहिँ तपाईँहरूले धेरै कोसिस गर्दा नभए पछाडि यसरी मिडियामा आउन बाध्य हुनुभएको छ है?
हजुर, 5-6 लाख त्यस्तै लाग्छ भनेर त्यही भएर मिडियामा आउने बाध्यता भएको।
यसरी अहिले तपाईँको अवस्था निकै नै कमजोर भएको छ। एउटी श्रीमतीले रात दिन नभनी काम गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। यो सबै देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
यो सबै देख्दा त मन अर्कै हुन्छ, के भयो यस्तो, मेरो खुट्टा कहिले ठिक होला, मेरो खुट्टा केही गर्दा बिग्रियो भने त मेरो जान परिवारले दुःख पाउँछन् होला, मेरो घरमा बुवा आमा पनि बुढो, बुवा पनि बुढो हुनुहुन्छ, धेरै बुढो, अनि आमा पनि त्यस्तै बुढी हुनुहुन्छ। अब घरमा अब भाइ पनि छैन, बहिनी दिदी बहिनी कोही पनि छैन, अनि धेरै दुःख पाउँछन् जस्तो लाग्छ। मेरो खुट्टा बिग्रियो भने धेरै दुःख पाउँछन् जस्तो लाग्छ।
पक्कै पनि नआत्तिनुहोस् है। हाम्रो धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, धेरै सहयोगी मनसम्म यो भिडियो पुग्नेछ। एउटा आशा गरौँ, धेरै सहयोगी मनले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने एउटा आशा बोकौँ। र जति पनि हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट हेरिराख्नु भएको छ, एकदमै कमजोर अवस्थामा हुनुहुन्छ। यति बेला उहाँ 8 महिनादेखि यसरी थला परिराख्नु भएको छ। एउटी श्रीमतीले दुःख गरेर दिनरात काम गरेर परदेशको ठाउँमा आफ्नो बच्चा बच्ची र आफ्नो श्रीमानलाई हेरिराख्नु भएको छ, उपचार गरिराख्नु भएको छ। तर एकदमै आर्थिक कमजोर भएकै कारणले यसरी चाहिँ केही सपोर्ट हुन्छ कि, केही सहयोग मिल्छ कि भन्ने आशाले चाहिँ मिडियामा आउनु भएको छ। र यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीले स्क्रिनमा नम्बर छोडेका छौँ, प्रत्यक्ष रूपमा पनि तपाईँले फोन गरेर उहाँलाई केही सहयोग गर्न सक्नुहुनेछ भने खाता नम्बर पनि र स्क्यान पनि हामीले राखेका छौँ, त्यसमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। केही पनि चिन्ता नगर्नुहोस् दाइ है, आगामी दिनहरूमा पक्कै पनि सहयोग मिल्नेछ, तपाईँको उपचार हुनेछ र तपाईँ छिट्टै निको हुनुहुनेछ। एकपटक फेरि पनि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सबैले मलाई अलिअलि भए पनि सहयोग गरिदिनु होला, मेरो खुट्टा निको गरिदिनु होला, यही भन्न चाहन्छु।
पछाडिका अपडेटहरू के कस्तो हुँदै जानेछ तपाईँहरूलाई हामी देखाउनेछौँ र उहाँको श्रीमतीसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। त्यो भिडियो पनि तपाईँहरूलाई केही समय पछाडि देखाउनेछौँ र सबैजना सहयोगी मनसम्म यो भिडियो पुर्याइदिनु होला। यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला, सक्नुहुन्छ सहयोग गरिदिनु होला र सक्नु हुँदैन भने यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। धन्यवाद।